एउटा शब्द छ नि, खुसी मलाई प्रिय लाग्छ, उसलाई पनि प्रिय लाग्छ, तपाईलाई पनि प्रिय लाग्छ, सबैलाई प्रिय लाग्छ। त्यही खुसीका निमित्त दिन रात हामी सङ्घर्ष गर्छौँ, जहिल्यै पनि खुसीको प्रतीक्षामा हुन्छौँ। तर खुसी कहिले आउँछ त? संसारमा एउटै मात्र कुरा हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो हो खुसी, जसलाई हामीले अनुभूति मात्र गर्न सक्छौँ। अनि संसारमा नि सबै कुरा सम्भव छ, तर अरूलाई खुसी बनाउने काम भने असम्भव छ। संसारमा सम्पूर्ण काम गर्न सकिन्छ, तर एउटा मात्र काम गर्न सकिँदैन, त्यो हो अरूलाई खुसी बनाउने। अरूलाई यदि खुसी बनाउनु छ भनेदेखि नि तपाईँले आफ्नो पीडा, दुःख, आफ्नो समस्या, जटिलता, कठिनता सबै बताउनु भए हुन्छ, यदि अरूलाई खुसी बनाउनु छ भनेदेखि। नत्र अरूलाई खुसी बनाउने काम भनेको असम्भव काम हो, अत्यधिक कठिन छ। अहिलेको यो जमानामा, अहिलेको यो स्वार्थरूपी समाजमा अरूलाई खुसी तब बनाइन्छ जब आफ्नो वेदना, पीडा, जटिलताहरू उहाँलाई सुनाइन्छ, अनि मात्र अरूलाई खुसी बनाउन सकिन्छ। नत्र अरूलाई कहिल्यै खुसी बनाउन सकिन्न, अनि आफूलाई पनि कहिल्यै खुसी बनाउन सकिन्न। त्यो खुसीको प्रतीक्षा गर्दा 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 हामी कंकाल हुन्छौँ, कंकाल। आफ्नो पुरै जिन्दगी जान्छ, बलिदानी जान्छ त्यही खुसीको लागि। एक न एक दिन खुसी आउँछ नि भनेर हामी बेजोड मेहनत गर्छौँ, तर कहिल्यै पनि खुसी आउँदैन, किनकि खुसी त आफ्नो मनमा हुन्छ, खुसीलाई त अनुभूति गर्नुपर्छ। सो कारणले गर्दा खुसीको प्रतीक्षा कहिल्यै नगर्नुहोस्, कहिल्यै, किनकि खुसी आफूसँग हुन्छ, त्यसलाई अनुभूति मात्र गर्न सकिन्छ, केवल।